भरेको $50 दिन्छ टिपर।
मेसिनले भर्ने होइन यार।
यहाँबाट त्यस्तै 30-40 मिनट त लाग्छ नि त।
बाबालाई बटबक्समा आएको मात्रै कति
ग्रिक
ए, त्यही त।
सबै
पुरै काठ।
पारी देखिएको छ नि।
Yeah. Oh, the plants, like you can just tell the plants can't handle it. It's too hot.
Give them to molt out and
Yeah.
Go back to Griffith now.
Yeah. Oh, it's just too hot like this whole week.
Yeah, it's crazy.
Yeah, like we know we're gonna lose.
Fuck you, dead. Farming यही हो।
1-2 दर्शन छन्। अनि कता हुन्छ 1500। ल हेर्नु त अङ्गुर। फेरि कस्टमर इङ्गेजमेन्ट सोधेर जानुपर्छ, नभए उनीहरू सब थाहा हुन्छ नि त। छिर्नु टाइम पनि उनीहरू
मेसिनले रोप्ने त हो नि है।
सब मसिनले टिप्ने मसिनले एउटै आग लड्यो नि त घोडा पछि।
ए होइन त।
यही घर है त्यहाँको लास्ट बजार। यसपछि मानव बस्ती एकदमै कम छ पर्सिन्टेज लगाएपछि। यही हो मेन बजार लेख।
राइट।
ठुलै रहेछ नि
बर्गर सोप बन्द रहेछ यार,
गाउँ।
के कुरा?
पिज्जा खाएर जानु हुन्थ्यो, बन्द रहेछ। लास्ट टाइम यस्तै बेला परेको थियो है,
यस्तै के परेर अनि यहाँबाट के बुरिटो कसो नगर बुरिटो यो चाहिँ खोल्दो रहेछ आज।
थियो नि पछाडिबाट फ्याट्टै
ल
अँ।
फ्याट्टै आउन मिल्छ।
यसै हो नि यो
त्यसपछि हिँडेँ यी 10 वर्ष ग्रिफिथ बसेर हिँडेँ। अब
पैसा
उहाँ गएर पनि के उयो नै खोला छ नि।
छैन, अब के कमाएछन् उनको छोरी अब युनिभर्सिटी जाने बेला भयो।
पैसा कमा होला नि त्यो यिनले। अँ।
अनि
अब चाहिँ के
त्यसलाई छोरा खिच्ने होला के छ।
ए।
ल तर त्यसको खुट्टा दुईवटा चक्का बिचमा छिराएर सबै सर तानेर त्यो ट्र्याक्टरमा थुर्र फालिदिन्छ। अनि ट्र्याक्टरले लग्ने डिजेल पेट्रोल राख्छ।
यही तालको पानी गएर पुरै सिँचाइ हुने रहेछ है यहाँ। यो सबै सिँचाइ हुने, यो ताललाई लिफ्टिङ गरेर लाने अनि सिँचाइ गर्ने।
यहाँ 3 घर नेपालीको छ,
त्यति हुने नेपाली यहाँ छन्।
होइन उतातिर छन्। यो बस्तीमा चाहिँ 3 घर छन् कि प्रिमियम बस्ती हो कि यो पनि मिलियन डलरहरूको गाउँ हो कि। दाइले मिलियन डलरमा बेच्न राखेको
त्यो हो र यहाँ पनि है त्यस्तो ठुल्ठुलो प्लट पनि छैन नि त।
दाइको चाहिँ 1000को हो। सानो देखेको टाढा मेलबर्नतिरका बाबाआमा जति यहीँ छन्, पन्जाबीका बाबाआमा यहीँ छन्,
त्यो त्यसरी आएकोले पुग्छ नि।
अनि साउथ अमेरिका र आइल्यान्डर छन्।
साउथ अमेरिका र आइल्यान्ड चाहिँ प्रपर यहाँ काम गर्ने भनेरै आउने।
तिमी मेरो टोलमा बेलुकाखेरि आउनुपर्छ हाइस।
यो मान्छे चाहिँ यहाँ आएर किन बसेको त नि?
हजुर
किन आएर बसेको?
सुरुमा आउँदा मन लाग्यो यहाँनिर बस्नु।
यता।
अझ खेती यतातिर छ।
त्यही त।
यतातिर आइसोलेटेड छ कि पुरै खेती मात्रै, प्रपर खेती मात्रै छ कि। ठुल्ठुलो प्लट भयो, पानी छ, एउटै मान्छेको केही नभए पनि।